कहीँ न कहीँ त पक्कै बाँधिएको थियो होला तिम्रो अनि मेरो भाग्यको धागो, नत्र त यति ठूलो संसारमा हाम्रो भेट कहाँ सम्भव हुन्थ्यो होला र? सोच्ने कुरा हो नि, होइन र? लाइफमा चाहे जतिसुकै अप्सन भए पनि मेरो चोइस भनेको सधैँ तिमी नै हुनेछौ। त्यसैले त मेरो खुसीहरूको लिस्टमा पहिलो पनि तिमी अनि अन्तिम पनि तिमी नै हुनेछौ माया। प्रेम त प्रकृति हो, यो कुनै व्यवहार होइन कि तिमीले गर्यो भने मात्र म गर्छु भन्न। प्रेम जीवनको सत्य अनि आनन्दको रस हो। त्यसैले त तिमीले गरे पनि नगरे पनि म भने गरिरहन्छु तिमीलाई अपार प्रेम। तिमीसँग सुरु भएको प्रेम तिमीसँगै सकियोस्, न त तिमी पछि कोही कसैसँग प्रेम होस्, न त अन्य कोही मन परोस्। कामना यही छ, तिमी छौ र त म छु, नत्र त म मनै हुने छैन, मात्र निर्जीव शरीर। तिमीसँग के छ त्यो त मलाई थाहा भएन, तर मेरो जिन्दगीको अमूल्य चिज हौ तिमी। त्यसैले कहानी होइन, मलाई जिन्दगी चाहिन्छ, तिमी जस्तो होइन, मलाई तिमी नै चाहिन्छ। तिमी त्यो समय हौ जसलाई यत्तिकै खेर जान दिए अफसोस लाग्छ। तिमी त्यो गीत हौ जो अन्तर्मनमा आफै गुन्जिरहन्छौ। अनि तिमी त्यो हौ जसको लागि मन्दिरहरूमा पुकार गर्दै लाखौं वर मागिन्छ। तिमी त्यही हौ जसको लागि अफिसबाट पनि बिदा लिन्छ। तिमी प्रेम हौ, तिमी चाँद हौ, तिमी रोशनी हौ, तिमी मेरो श्वास हौ। प्रेममा परेकी स्त्री सानो बच्चा जस्तै हुन्छन्, परिपक्व भइसकेकी उनमा फेरि पनि बचपनाले जन्म लिन्छ। अनि उनको त्यो बचपनालाई कठोरताको प्रतीक मानिने पुरुषले पनि आफ्नो दिलभित्र एउटा प्रेमीको रूपमा सहजै स्वीकारिदिन्छ। के मैले आफैलाई बिर्सिएर तिमीलाई प्रेम गरेको छैन र? केलाई तिमी प्रेम भन्छौ र? तिमीले मागेको बेला के मैले तिमीलाई प्रेम दिएको छैन र? छैन भने बिन्ती, मलाई पनि सिकाइदेऊ न कसरी गरिन्छ प्रेम, अनि महसुस गराइदेऊ न तिम्रो माया। प्रेममा भएको त्यो पहिलो भेट हर प्रेमी प्रेमिकाको लागि यस संसारको इतिहास वा सबैभन्दा सुन्दर दिन हुन्छ, जुन कुरा प्रेमी प्रेमिकाको मन बाहेक अन्त कहीँ पनि लेखिएको हुँदैन। राधाले कृष्णलाई प्रेम गरे पनि कृष्णलाई कृष्ण नै रहन दिन्। त्यस्तै मीराले कृष्णलाई प्रेम गरिन् त आफ्नो भगवान बनाइन्, तर रुक्मिणीले कृष्णलाई प्रेम गरिन् र पति बनाइन्। अनि जब प्रेमको कुरा आउँछ तब तब राधा र मीराका चर्चा हुन थाल्छ। त्यसैले समर्पण नै प्रेम हो, उद्देश्य होइन। राधा जस्तै भएकी छु म पनि, कृष्ण रुक्मणीको हो भन्ने थाहा हुँदा हुँदै पनि अथाह माया गरिरहने। थाहा छ सिन्दुर एक जन्मको बन्धन हो, तर प्रेम अनन्त जीवनको एहसास हो। यदि मैले आफ्नो प्रेमको प्रमाण तिमीलाई दिएँ भने भन के गर्छौ तिमी? प्रेमको सिद्धान्त अनुसार के गर्न सक्छौ र निष्पक्ष अनि उचित मूल्याङ्कन मेरो प्रेमको? मैले सुनेको छु कि प्रेम अन्धो हुन्छ रे। न मलाई कृष्णको जस्तो प्रेम चाहिएको छ, न त राधा अनि रुक्मिणीको जस्तो। मलाई त सतीदेवी र महादेवको जस्तो प्रेम चाहिएको छ, जो सास रहेसम्म मात्र होइन, लास भएसम्मै साथ दिन सक्ने। के तिमी सक्छौ र त्यो प्रेम दिन? चाहे तिमीले मलाई मनमा बसाउ या त नजरमा, मेरो त तिमीलाई शिरमै सजाउने मन छ, जहाँ अक्सर भगवानको प्रसाद र आशीर्वाद मात्र सजाउने गरिन्छ। कहीँ म टुटेर छरपष्ट नभइजाउँ तिमी बिना, एक नास तिम्रै अङ्गालोमा हराउने मन छ मलाई। के तिमी राजी छौ र? तिम्रो बाहेक कसैको म कसरी हुन सकुला र? तिमी आफै सोचेर भनिदेऊ न, के तिमी जस्तै अरू कोही छ र? कसले भन्छ कि डुब्नेहरू मर्छन् भनेर? म त उनको यादमा जति डुब्छु उति जिउने गर्छु। प्रेमले को धनी को गरिब अनि को ठुलो को सानो कहाँ देख्दो रहेछ र? प्रेम त अन्धो हुँदो रहेछ, कहाँ कोसँग र कति बेला हुन्छ थाहै नहुने। रिलेसनसिपले यो बुझ्दैन कि तिम्रो जीवनमा को पहिला आयो अनि को दोस्रो भनेर। रिलेसनसिपले त कसले तिम्रो लागि वेट गर्यो र लास्टसम्म को साथ रह्यो भन्ने मात्र बुझ्छ। प्रेमको समर्पण त्यहीँ पुरा हुन्छ जहाँ कुनै सोच समझ बिना नै निर्धक्कसँग कसैलाई हक जताउने अधिकार मिल्छ। मेरो आफ्नै श्वासको पनि भरोसा र जानकारी नभएको म तिम्रो प्रत्येक फेराइको श्वाससँग मग्न छु। किन थाहा छ? किनकि म तिमीलाई आफ्नै श्वाससँग महसुस गर्ने गरेको छु। बाँच्नै मुस्किल बनाइसक्यो मेरा यी आँखाहरूले। खुल्ने बित्तिकै तिम्रै खोजी गर्छन् अनि बन्द हुने बित्तिकै तिम्रै सपनीमा हराउने गर्छन्। तिमीलाई कुनै महँगो उपहार झैँ लुकाएर राख्न चाहन्छु आफैभित्र कसैले नदेख्ने गरी। नारीले आफ्नो जीवन, आफ्नो अधिकार र आफ्नो देहको हर हिस्सा सबै अरूलाई नै समर्पित गरेकी हुन्छन्, जसको शिरमा कुलको लाज अनि नजरमा बुवाप्रतिको मान र आमाको विश्वास रहेको हुन्छ। त्यसैले त नारी महान हुन्छन्। थाहा छैन कहाँनिर छुटेछ जिन्दगी, फाटेको टाल्दा टाल्दै कहाँ कतिखेर च्यातिएछ खै पत्तै भएन। हो, म खाली सियो जस्तै छु, तिमी धागो बनी छरपष्ट भएको मलाई एक एक गरी गाँसिदिनु है माया। प्रेम भयो या आकर्षण भयो थाहा भएन, तर तिमीसँग जे भयो त्यो अरू कसैसँग भएन। एउटा सुन्दर फुलले मुसुक्क मुस्कुराएर भन्छ, लाइफ is so beautiful. अनि नजिकै रहेको काँडाले च्वास्स घोच्दै भन्छ, लाइफ is so painful. भन अब कसको विश्वास गरौँ म, फुल कि काँडाको? एकै दिनमा पढेर कहाँ भ्याउँछ र मलाई? मैले आफूले आफूलाई लेख्न वर्षौँ लगाएको छु। औषधि जस्तै छौ तिमी पनि, तिम्रो एक झलक, एक शब्द अनि एक मुस्कानले मेरो सारा पीडा पनि भुलाइदिन्छ। भन न कुन औषधि हौ तिमी? भाग्य बिग्रिएपछि भन्नेले त धेरै थरी भने अनि सोच्नेले अनेक थरी दोष लगाउने र लान्छना लगाउनेले केही बाँकी राखेनन्। तर पनि मेरो बाध्यतालाई बुझेर मेरो साथ नछोडिदिने है माया। यो दिल पनि तिम्रो, म पनि तिम्रै अनि ममा हक पनि तिम्रै। ल भन त अब तिमी बिना मेरो भन्नु नै के नै छ र? आलिङ्गन संसारको सर्वोत्कृष्ट चिकित्सा पद्धति हो भने स्पर्शभन्दा सुन्दर अरू कुनै अनुवाद छैन। अनि तिमी कसरी भन्छौ मलाई प्रेमको भाषा नै जान्दैनौ भनेर? उनले भनिन्, भन उपहारमा के चाहिन्छ तिमीलाई? मैले भने, एक भेट जो कहिल्यै नसकियोस्। सुन्दर रूपमा मोहित भएर लगाएको माया क्षणिक हुन्छ, तर सुन्दर मनसँग गाँसिएको प्रेम जिन्दगीको अन्तिम श्वाससम्म रहिरहन्छ, जस्तो कि तिम्रो अनि मेरो। म तिम्रो प्रेममा मीराभन्दा पनि पागल बन्न सक्छु यदि तिमी बनारसको किनार झैँ बनी गङ्गा जस्तै मेरो आवेग र चञ्चलतालाई थेक्न सक्छौ भने। बिस्तारै बिस्तारै पाइला अघि सारेको छु यो बन्जर मरुभूमिमा, थाहा छैन कसरी पार गरौँला र खै सङ्घर्षका यी पहाडहरूलाई। तर पनि हिम्मत हारेको छैन, अझै आँट छ त्यो तिलस्मी पहाड फोर्ने, तिमी साथमा छौ र त आँटेको हुँ मैले। संसार जित्नलाई अरू केही चाहिँदैन, बस तिम्रो नछुटिने साथ भए पुग्छ। सङ्घर्षको पहिलो चरणमा छु, थाहा छैन मैले सम्झिएन भनेर दुःख मन नगर है। प्रेमको पनि आफ्नै नियम हुँदो रहेछ क्यारे। एउटा सानो आगोको झिल्को जस्तै सही ठाउँमा लागे दियो जस्तै सबैतिर उज्यालो बनाइदिने अनि खराब ठाउँमा लागे जस्तै खडेरी परेको जङ्गलमा आगो लागे झैँ जिन्दगी सबै खरानी बनाइदिने। त्यो प्रेम के प्रेम जसमा कुनै याद नै नहोस्, अनि त्यो याद के याद जुन यादमा तिमी नहोस्। चाहना यति धेरै छ नि, तिम्रो छातीमा शिर राखी तिम्रा हरेक धड्कनले मेरो नाम लिएको सुन्न सकौँ। कसलाई के थाहा जिन्दगीले कहाँ कता पुर्याएको छ, तिम्रो मायाको झिनो आशले हात समाई डोर्याएको छ। भन्नेले त भन्ने गर्थे धेरै भाग्य बलेको छ, कसलाई के थाहा तिम्रो यादमा कति मुटु जलेको छ। तारिफ अनुहारको होइन चरित्रको गर्नु। अनुहार त केही मिनेटमै राम्रो बनाउन सकिन्छ नि, तर चरित्र बनाउन पुरा जीवन लाग्छ। त्यसैले बाहिरी रूप रङ्ग होइन, भित्री चरित्र हेर्नु है। पुरुष समझदार नभएपछि स्त्री स्वत टुट्छिन् अनि स्त्री टुटेपछि घर पनि अवश्य नै टुट्छ। त्यसैले पुरुष र स्त्री दुवै समझदार हुनुपर्छ। यहाँ जानी जानी दियोलाई जलाएर बालेको भन्छन् अनि सोझो रुखलाई सयौंचोटि काटेर ढालेको भन्छन्। बुझ्नै गाह्रो छ यो कलियुगको नियम पनि, पिञ्जडामा सुगालाई थुनेर पालेको हो भन्छन्। तिमीलाई पाउनु मात्र लक्ष्य होइन मेरो, तिमीलाई जिन्दगीभर राख्नु पनि सपना हो मेरो। मेरो जिन्दगीको सबैभन्दा सुन्दर मान्छे हौ तिमी। हजारौंको त के कुरा गर्नु, मेरो लागि करोडौंमा एक हौ तिमी। जति हेर्दिन भन्छ त्यति हेर्न छोड्दैन यो आँखाले, नहेरौँ पनि कसरी त्यो मोहनी लगाउने रूप र रङ्ग तिम्रो देखेर। सब थोक छ मसँग, मलाई तिमीसँग कुनै महँगो उपहार चाहिँदैन। यदि दिन चाहन्छौ भने आफ्नो समय दिनु, अरू केही चाहिँदैन। एक र एक मिलाए दुई होइन एक, अनि एक मिलाएर एकै पनि हुन्छ, जस्तो कि तिमी र म। प्रेममा परेको पुरुषले आफ्नो प्रेमलाई सबैको सामु देखाउन चाहन्छ, तर त्यसको ठिक विपरीत एउटा स्त्रीले सोही प्रेमलाई महसुस गर्न चाहन्छिन्, आफूमा समेट्न चाहन्छिन् अनि सबैको सामु र आफैमा पनि लुकाउन चाहन्छिन्, ताकि आफ्नो प्रेम आफ्नै मात्र होस्। भन्छन् प्रेमको सबैभन्दा सुन्दर रूप प्रतीक्षा हो रे, अनि प्रतीक्षा जति गहिरो हुन्छ नि त्यति नै प्रेम पनि गहिरो र गाढा हुन्छ रे माया। प्यारी सुन न, प्रेम एक मात्र यस्तो अपराध हो जहाँ दोषी रमाउँछ अनि निर्दोषले सजाय भोग्छ, जसको वकालत जति नै गरे पनि जमानत भने कदापि पाइँदैन। त्यसैले हामी बीच यो धोका भन्ने शब्द कहिले नआओस् है प्रिय। I love you.